भर्खरै आयो अत्यन्तै खुसीको खबर। नक्कली भुटानी शरणार्थीका अपराधीहरूलाई 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग दाबीको राय बुझाउँदै प्रहरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीहरूलाई कारबाही माग गर्दै अर्घाखाँचीमा काङ्ग्रेसको भीषण प्रदर्शन। झस्किए टोपबहादुर रायमाझी। प्रचण्ड देउबा र केपी शर्मा ओलीको साँठगाँठबाट माधव कुमार नेपाल टाढिँदै उचित समयमा जवाब दिने दिए चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दायर गर्न 4 दिन बाँकी, दुईजनाको बयान हुँदै अझै कैयौँ फरार। मन्त्री परिषदको नीति तथा कार्यक्रम मन्त्री परिषदबाट पारित। प्रधानमन्त्री र गृहमन्त्री बीच छुट्टा छुट्टै भेटवार्ता। के के भयो त प्रधानमन्त्री र गृहमन्त्री बीच, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री र जसपाका अध्यक्ष यादव बीच पनि भयो भेटवार्ता। सरकारले भ्रष्टाचारीलाई कारबाही गर्न थालेपछि रवि लामिछानेले समर्थन फिर्ता लिएको नेकपा माओवादी केन्द्रको भनाई। लडाकु शिविरबारे प्रधानमन्त्रीलाई नेकपा एमालेको जवाब, खुले आम लुट थियो, ठूलो स्वरमा हुङ्कार नगर्नुहोस्। र राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन, संसद भवन जाँदा जनतालाई शास्ति हुने गरी कुनै तामझाम नगर्नु। माओवादीले राज्यमाथि खुलेआम लुटपाट गरेको र डकौटी गरेको नेकपा एमालेको घोषणा। मन्त्रिपरिषद विस्तारको तयारीमा प्रधानमन्त्री प्रचण्ड। क्यान्टोनमेन्ट घोटालामा घोटला भयो भन्नु राजनीतिक दुष्प्रचार मात्र भएको नेकपा माओवादी केन्द्रका नेताहरूको भनाई। यता 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग दाबीको राय बुझाउँदै प्रहरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत अत्यन्तै खुसीको खबर आएको छ। भ्रष्टाचारी नेता तथा भ्रष्टाचारी कर्मचारीहरूलाई 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग दाबीको राय बुझाउँदै प्रहरीले तीव्र तयारी गरेको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुरमा सजाय गर्न माग दाबी लिनुपर्ने रायसहित सरकारी वकिललाई दिने भएको छ। राष्ट्रहित प्रतिकूलको कसुर, ठगी र कृत्य सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने माग दाबी लिएर अदालतमा मुद्दा लैजान रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। 3वटा कसुरसँगै सङ्गठित अपराध र एकीकृत कसुर बापत थप सजायको माग दाबी गर्नुपर्ने प्रहरीको जिकिर रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 51 अनुसार राज्य विरुद्धको कसुर अन्तर्गत राष्ट्रहित प्रतिकूलको असर कसुर पर्दछ। राष्ट्रहित प्रतिकूलको कसुरमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना हुने व्यवस्था रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 249 अनुसार ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000सम्म जरिमाना हुने व्यवस्था रहेको छ। प्रहरीले आरोपीहरूलाई कृत्य मुद्दामा पनि सजाय मागदाबी लिन सरकारी वकिललाई राय प्रतिवेदन बुझाउने तयारी गरेको छ। सङ्गठित गिरोहले भुटानी शरणार्थीको कोटामा अमेरिका जान खोज्ने पीडितहरूलाई दिएको नक्कली शरणार्थी परिचय पत्र प्रहरीले बरामद गरेको छ। सरकारी छाप दस्तागत कृत्य मुद्दा 7 वर्षसम्म कैद र 70,000सम्म जरिमाना हुने बताइएको छ। दर्शकबिन, 3वटा कसुरसँगै प्रहरीले सङ्गठित अपराध र एकीकृत कसुर बापत थप सजाय हुन मागदेवी लिनुपर्ने राय बताएको बताइएको छ। 3वटा कसुरमा 28.5 वर्ष सजाय मागदाबीको राय बुझाउँदै प्रहरीले यति बेला दर्शक महानुभावहरू निकै कडा एक्सन लिएको छ।
भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन भनेर यति बेला सामाजिक सञ्जालमा निकै चर्को समेत आलोचना भएको छ। दर्शकबिन, यता भने नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने काममा सक्रिय रहेको आरोपमा पक्राउ परेका टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतलाई कारबाहीको माग गर्दै टोपबहादुर रायमाझीको जन्मघर अर्घाखाँचीमा काङ्ग्रेसका भातृ सङ्गठनले सन्धिखर्कमा विरोध आयोजना गरेको छ। बीपी स्मृतिमा सुरु भएको rally Sandhikharka main road, bank road परिक्रमा गरेर शान्ति बगैँचामा पुगेर कोणसभा भएको थियो। नेपाल तरुण दल, महिला सङ्घ, नेवी सङ्घ र भूपू सैनिक सङ्घले आयोजना गरेको कोणसभामा काङ्ग्रेस लुम्बिनी प्रदेश सहमहामन्त्री विष्णु मुस्कानले नेपालीहरूलाई नक्कली शरणार्थी बनाउनेलाई सरकारले सत्य तथ्य छानबिन गरी कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड देउबा र केपी शर्मा ओलीको साँठगाँठबाट माधव कुमार नेपाल टाढिएका छन्। उचित समय आउँदा जवाब दिने चेतावनी दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण ठगीमा चर्किँदै गएपछि नेपाली राजनीतिमा फरक दृश्य देखा परेका छन्। खास गरी पूर्व माओवादी खेमामा नेता नेकपा एमालेमा सक्रिय रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत मुछिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच लगातार भेटवार्ता हुन थालेका पछि फरक दृश्य देखा पर्न थालेको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू पूर्व मन्त्री, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, आङटावा शेर्पा र नेपाल सरकारकै सचिवहरू पक्राउ परेपछि भने यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि मिसिएका छन्, जसले गर्दा एकले अर्कालाई देख्दा पूर्व पश्चिम फर्किने नेताहरू सातामा 4 पटक भेटवार्ता गर्न थालेपछि ठगी प्रकरणमा जोगिएका नेताहरूलाई जोगाउन लागि परिरहेका हुन् कि भन्ने आशंका रहेको छ। हुन त यही बीचमा नेताहरूले संसदीय समितिको गठन र प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई टुङ्ग्याएका छन्। यी दुवै प्रक्रिया भने वर्तमान गठबन्धन सरकार निर्माण गर्ने नेकपा एकीकृत समाजवादी पार्टी बाहिर देखिएको छ। उचित समय आएको बेला माधव कुमार नेपालले देखाइदिने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबीच भेटवार्ता भएको छ। उनीहरूबीच आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री भेट्न गृहमन्त्री श्रेष्ठ बिहान 8:15 बजेको समयमा बालुवाटार पुगेको बताइएको हो। त्यहाँबाट उनी 9:30 बजे बाहिरिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनको क्रममा धमाधम थप आरोपितहरू समेत पक्राउ परेको सन्दर्भमा उनीहरूबीच आज बिहान भेटवार्ता भएको छ। हिजो भुटानी शरणार्थी प्रकरणमा नेता तथा मानव अधिकारी वादी टेकनाथ रिजाल पक्राउ परेका छन्। हिजै दिउँसो नेपाल हज कमिटीका अध्यक्ष शमशेर मिया सिंहदरबारबाट पक्राउ परेका छन्। दर्शकबिन, यसअघि पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन गृह सचिव र तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार लगायत 14 जना पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, पक्राउ पर्नेको हालसम्म भने 16 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेपछि रवि लामिछानेले समर्थन फिर्ता लिएको प्रधानमन्त्रीका दाई नारायण दाहालले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्ट घोटाला छानबिन भए दोषी पाएमा जेल जान तयार रहेको समेत घोषणा गरेका छन्। सांसदमा प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रममा उनले क्यान्टोनमेन्टको विषय तत्कालीन समयमा अडिट भएर पूर्णता पाइसकेको बताएका छन्। यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीदेखि उच्च पदस्थका कर्मचारी पनि तानिएका छन्। यसै विषयमा रहेर नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं राष्ट्रिय सभा सदस्यसँग यस्तो कुरा गरेको अवस्थामा उनले यति बताएका हुन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री जेल जान तयार हुन त अब भनेर प्रश्न गरिएको थियो। त्यो त पुष्टि हुँदैन, त्यो खालको पुष्टि भयो भने जान्छु भन्नुभएको छ। त्यो पुष्टि हुने कुरै होइन। पहिलो कुरा लडाकुको जुन सवालको हो त्यो विशिष्ट कोसिसमा विशिष्ट ढङ्गले विशिष्ट निर्णय गरेर त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, अर्थमन्त्री रामचरण महत भएको बेलामा सबै प्राकृतिक टुङ्गिएको छ। त्यहाँ अन्तिमन छ, उसको रेखदेख छ, कति कहाँ थिए, कति समायोजन गरिए, कति अयोग्य गराए गरिए, कति गोल्डन डेस्क लिएर गए भन्ने कुराको सबै एक हिसाब किताब भएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न सांसद भवन आउँदा कुनै तामझाम नगर्न निर्देशन दिएका छन्। राष्ट्रपति पौडेल नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदीय संघीय संसद भवन बसेर नक्कली नागरिकहरूलाई शास्ति हुने भएकाले आफू सांसद बनेर जाँदा कुनै तामझामको व्यवस्था नगर्ने निर्देशन भइसकेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। उनले भने उहाँबाट रिक्टिली निर्देशन भइसकेको छ। पहिले झैँ आज राष्ट्रपतिज्यू सांसद जाँदा नागरिकलाई कुनै शास्ति हुँदैन। सेनाले पुरानो परम्परा नमास्न आग्रह गरिरहेकाले सांसद भवनको गेटमा बग्गी अगाडि लाग्न सक्ने उनको भनाइरहेको छ। यसअघि राष्ट्रपति निस्किँदा सडक नै खाली गराउने गरिएको थियो र तर चौतर्फी विरोध समेत भएको जानकारी प्राप्त भएको छ। यस्तो चौतर्फी विरोध भएपछि रामचन्द्र पौडेलले आफू निर्वाचित हुनु अघि नै आफू सामान्य रूपमा हिँड्ने प्रतिबद्धता समेत जनाएको बताइएको छ।